हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो फेरि आजको भ्लगमा। आज चाहिँ हामी तोरीबारी जाँदैछौँ। यो फुचेला लिएर, यो फुचेला मैले बाटोमा भेटाएको भन्नु अलिक मिल्दैन। यो चाहिँ मेरो बाबु हो। नानी माया गरिदिनु त, नानी यता माया गरिदिनु त। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अनि आजको भ्लगमा त्यस्तो खासै त केही छैन। ओइ बन्द गर्नु तेरो चाहिँ, बन्द गर्नु, ढिलो हुन्छ क्या फेरि। आजको भ्लगमा त्यस्तो चाहिँ केही छैन। आज हामी जस्ट तोरीबारी यसो घुम्नको लागि निस्केको थियौँ। आज मौसम यसो राम्रो भएको कारणले गर्दाखेरि बाटो चाहिँ फेरि खतम छ, स्कुटी पनि खतम छ। खतम पनि भन्नु मिल्दैन, त्यो अगाडिको भाइजर मात्र कराउँछ, त्यो भाइजरलाई फेरि बनाउन मिल्न चाहिँ मिल्छ, तर बनाइ चाहिँ हालेको छैन। अनि तपाईँहरू किरा बस्छ मुखमा छ्या। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। अनि नजिक रहेको बेल आइकनलाई पनि क्लिक गरेर दबाएर है मेरो लेटेस्ट भ्लगहरू हेर्न सक्नुहुन्छ होइन। उहाँ पनि हुन्छ, उहाँलाई पनि सब्सक्राइब गर्नु होला। दिव्यन भ्लग भन्ने छ, दिव्यन भ्लग भन्ने छ। उहाँको चाहिँ झन्डै कति 20K subscriber छ है। त्यस्तै छ। एकछिन म पोस्ट गर्छु। हामी पुग्न आँट्यौँ। मैले बोलेको भएन अरे गाइस, मैले बोलेको भएन अरे। अब उहाँ बोल्नुहुन्छ, अब भोलिदेखि उहाँको भ्लग हेर्नु होला है। मैले बोलेको भएन अरे। मधुमल्लाको यो तोरीबारी भन्ने ठाउँ पनि आइपुग्यो। तोरीबारी भन्ने ठाउँमा दुईजना केटी राम्री राम्री बसिरहेको रहेछ, बहिनीहरू रहेछ। तर तोरीबारी गाउँ म तपाईँहरूलाई देखाउँछु, देख्दै हुनुहुन्छ। ए ल, अब यो गाउँमा चाहिँ हात छोडेर अलिक नकुदाम होला, यहाँ भुराभुरी बाटो काट्छ कि, अनि त्यही भएर अलिकति गाह्रो हुन्छ। अब म भिडियोलाई पज गर्छु अनि भरे बेलुका म तपाईँसँग कुरा गर्छु। Bye bye. Finally मैले टिनाको घर पुऱ्याइदिएर आएको छु दुईजना, दिया र मेरो बाबुलाई। अहिले ट्याटु स्टुडियो पनि खोलेको छैन कि, ट्याटु स्टुडियो खोलेको छैन। कति 11 बजिसक्यो, ढिलो भइसक्यो। अब स्पिड ट्याटु स्टुडियो खोल्नु है, ट्याटु स्टुडियो खोल्ने। यो बाटोमा चाहिँ एक्लै हिँड्नु चाहिँ अलिकति डर पर्दै हुन्छ क्या गाइस। यो बाटोमा चाहिँ दिउँसै तर्साउँछ है, तपाईँहरूलाई थाहा छैन होला। यो बाटोमा चाहिँ दिउँसै तर्साइदिइरहेको हुन्छ। अब भन्न त नमिल्ने हो होइन, भनिहालेँ। ऊ देख्नु भयो पछाडि, देख्नु भएन होला, देख्नु भएन होला। टेक केयर है गाइस यो बाटो हिँड्दाखेरि चाहिँ। गाइस यहाँ मलाई साइकल लाग्नु थाल्यो, म मोबाइल बन्द गरेर स्पिड कुदाउँछु अनि म ट्याटु स्टुडियो गएर कुरा गर्छु। ल ल।
हेलो गाइस, फेरि म भिडियो स्टार्ट गर्दैछु। अघि मैले 11 बजे भिडियो स्टार्ट गरेको थिएँ, अनि फेरि त्यसमा पोस्ट गरेको थिएँ, फेरि म अहिले गर्दैछु। अहिले चाहिँ फेरि म नानीहरूलाई फेरि घर पुऱ्याएर आएर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। नानीलाई घर पुऱ्याउनुभन्दा अगाडि चाहिँ फोन गरेको थिएँ क्या, लु मलाई पनि लिन आउनु, हामीलाई लिन आउनु, नास्ता पनि यहाँ रेडी बनाएको छु भनेर फोन गरेको थियो। अनि म यहाँ नास्ता खान आँटेको थिएँ, चाउमिन खान आँटेको थिएँ क्या। अनि नास्ता के छ भनेर सोधेको, अनि मासु चिउरा भनेर भन्यो। अनि म पनि अब ल त नास्ता पनि खाने, उता लिन पनि जाने भनेर चाहिँ यहाँ अब यहाँ नास्ता सास्ता क्यान्सल गरिवरी उता गएको थिएँ क्या। नास्ता क्यान्सल गरिवरी गएको, उता चाहिँ फेरि उता पनि फेरि चाउमिनै रहेछ क्या, होममेड चाउमिन बनाइरहेको रहेछ। अनि बनाइरहेछ, त्यही भए पनि खाएँ, तर मिठो चाहिँ मिठो क्या, मिठो बनाएको थियो। लिची सिची थिएन, त्यो लिची सिची थिएन, त्यस्तो त्यस्तै। त्यस पछाडि अनि आएर यहाँ भिडियो स्टार्ट गर्दैछु होइन, भिडियो स्टार्ट गर्दैछु। अघि पनि मैले कति 5-6 सर्ट मैले स्टार्ट गरेँ होला, 5-6 सर्ट मैले स्टार्ट गरिसकेको थिएँ, मैले भिडियो स्टार्ट गरिसकेको थिएँ। भिडियो स्टार्ट गर्दाखेरि के भयो त भन्दाखेरि एक सर्टमा चाहिँ अघि मैले सुरु गर्दाखेरि चाहिँ कति मैले 3 मिनट बोलिरहेको थिएँ होइन, 3 मिनट जस्तो कन्टिन्यू बोलिरहेको थिएँ। के भयो भन्दाखेरि त्यत्तिकै त्यो हुन्छ नि टिभीको त्यो झिर्रो हुन्छ नि, त्यो पहिला त्यो हाम्रो च्यानल जान्थ्यो नि होइन, हो त्यो एन्टिना हल्लिँदा कस्तो झिर्रो हुन्छ, हो यस्तै हो यस्तै भएर बिस्तारै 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 स्क्रिन झ्यापै गइदियो क्या होइन, स्क्रिन झ्यापै गइदियो। अनि फोनै अनै भएन, ला म त बिग्रियो भनेर अब 10वटा आइडिया सोचिरहेको थिएँ कि ला यहाँ फोन किन्छु या यसको हुन्छ नि भित्रको बोर्ड फेर्छु या के गर्छु, यहाँ खोलखाल गर्छु या आफै के गर्छु, यहाँ घरको त्यो पुरानो फोन चलाउँछु भनेर 7वटा आइडिया कपिसकेको थिएँ। अनि यसो चार्ज हालेको त देखाएँ होइन, म त डिस्प्ले गएको भनेर भन्दै थिएँ क्या। पहिला पनि मेरो फोन यसरी नै गएको होइन, सुरुमा अलिकति रातो भएको थियो, यो साइडमा यस्तो साइडमा रातो भएको थियो, फेरि अलिअलि रातो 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 हुँदै हुँदै पुरै मेरो डिस्प्ले गएको थियो। भए त्यस्तै पो हो कि भनेर सोचिरहेको थिएँ, त्यस्तो भएको रहेन रहेछ।
अनि घरमा दुईवटा फोन छ, दुईवटा फोन, एउटा स्यामसङ एउटा आइफोन छ। भयो भने त्यो एउटा आइफोन चलाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि फेरि चार्जमा हालेको त, चार्जमा हाल्दाखेरि त खुल्यो होइन। लास्टमा के को समस्या रहेछ भन्दाखेरि ब्याट्री फिनिस भएको रहेछ। हिजो अस्ति ब्याट्री फेरेको थियो, ब्याट्री फेरेको खोइ के भएर फेरि ब्याट्रीको समस्या फेरि आइरहेछ। अनि एउटा दाइले पनि यहाँ एसएमएस गरिरहेको थियो, फोन गरेको थियो, फोन गरेको फोनै उठ्दैन रहेछ। के भन्छ, ऊ दुबईबाट फोन गरेको थियो क्या, दुबईबाट कोही वाट्सएपमा फोनै उठ्दैन रहेछ क्या। भिडियो कल गरेको थियो, मैले एक्सेप्ट गरेको, कनेक्टिङ मात्रै देखाउँछ, फोन गर्दा पनि कनेक्टिङ मात्रै देखाउँछ, उता कोही एलाउड नभएर होला कि। अनि के भन्छ, आज ठ्याक्कै त्यो दाइको एक महिना पुगेछ, एक महिना पुगेछ। कति 5100 कि 5300 थापिरहेको थियो दुबईको, अघि गनेर देखाइरहेको थियो क्या, ल गाइस मेरो चाहिँ यस्तो यस्तो भनेपछि नेपालको झन्डै 1,75,000 गएको एक महिना भएको छैन, 1,75,000 केटाहरूले कमाइसक्यो। यहाँ भने जस्ताको त्यस्तै त्यहाँबाट स्टुडियोमा मान्छे पर्ख्यो हान्यो, त्यही दुःख गर। तर केही छैन, अब आफ्नो भाग हो होइन, आफ्नो भाग लिने हो होइन। अनि जति माथि यहाँ किन आएको, आफ्नो भाग खान आएको हो नि त होइन, आफ्नो भाग खानको लागि जन्मेको होइन। अब त्यो भाग चाहिँ बढाउनु पर्छ होइन, त्यो मलाई थाहा छ। आफ्नो भाग खाने, आफ्नो भाग लिएर आफ्नो भाग खाएर जाने हो होइन। अब कसैको भागमा त्यो उयो गर्नु हुँदैन होइन, त्यो ठिकै छ, कमाओस् होइन, दाइले कमाओस्। अनि दाइको ऋण पनि छ नि त, उता 5 लाख कि 8 लाख उता भाउजूलाई जापानको लागि ट्राई गर्दाखेरि अस्ति झिकेको थियो नि त, त्यो पनि तिर्नुपर्ने छ। ठिकै हो, कमाउनुपर्छ। अनि त्यो दाइ पनि ट्याटो हान्छ, बिगिनर हो, अनि त्यस्तै छ। अनि त्यही त, अब त्यहाँबाट आएँ, अनि भिडियो सिडियो हेरेँ यताउति, टिकटक सिकटक, ए अहिले त टिकटकमा जान्नु छैन आमामा अहिले। ए साँच्चै के भन्दै थिएँ भने त्यो एउटा खोइ के किस्ने बसन्ते ए त्यो छैन, त्यो फुच्चे पनि अहिले त के भन्छ, सकिएको नि खोइ केमा खेल्ने अरे क्या, त्यो बल्छी धुरीको एउटा कार्यक्रम छ नि, हो त्यसमा पो खेल्ने गइसकेको रहेछ क्या, खोइ के किस्ने बसन्ते। भनेपछि हरेक मान्छेको दिन आउँदो रहेछ है केटा हो, नआत्तिनु होइन, हरेक मान्छेको दिन आउँछ। माथिबाट हुन्छ नि तथास्तु गरिदिएको हुन्छ, हरेकलाई तथास्तु गरिदिएको हुन्छ, एक न एक दिन दिन आउँछ, पर्खिनुपर्छ, आत्तिनु हुँदैन होइन, धैर्य गर्नुपर्छ, आफ्नो बाटोमा मजाले हिँड्नुपर्छ, कसैलाई कसैलाई नाट्नुहुन्न, छल्नुहुन्न होइन, राम्रो तरिकाले काम गर्नुपर्छ होइन। अन्त मेरो फोन पनि अघि झन्डै बिग्रियो, अब यही अलिअलि यही थोत्रे क्यामेरा भएको फोन पनि अब बिग्रियो भने त कसरी भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ कि हिजो, ए सरी मैले हिजो भिडियो हालिनँ होइन, त्यसको लागि क्षमा चाहन्छु। किन हालिनँ भन्दाखेरि खोइ किन हालिनँ, किन हालिनँ, कस्तो बिर्सेँ क्या, अब बिर्सेँ त भन्नु त नहुने हो होइन, बिर्सेँ, त्यसको लागि क्षमा चाहन्छु, सरी है। अबदेखि यस्तो हुँदैन होइन, अबदेखि यस्तो हुँदैन पनि भनेर भन्दिनँ। कुनै कुनै बेला त्यस्तै समय हुन्छ होइन, लाइन हुँदैन, के हुँदैन, मोबाइलको ब्याट्री हुँदैन नि त, अब हुँदै हुँदैन चाहिँ म भनेर भन्दिनँ होइन, कोही बेला त्यस्तो हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छु। अनि ए तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब अनि नजिक रहेको बेल आइकनलाई पनि क्लिक गरेर मसँग जोडिनु होला। Thank you so much है। मन परेको भिडियोलाई लाइक हानिदिनु, मन परेन भने डिसलाइक हानिदिँदा पनि हुन्छ, त्यो जबरजस्ती छैन, लाइक साइक हान्नुपर्छ भन्ने पनि छैन। कति झन्डै 8 बजिसक्यो, ए 7, 8 बजिसकेछ, अब 8 बजिसकेछ, ब्याट्री पनि 2% छ नि त, अब कुरा पनि धेरै भयो होला, यही भिडियो मात्र 5 मिनटको भएछ, त्यो अगाडिको भिडियो पनि म जोडेर यसमा हाल्नुपर्ने छ, भनेपछि 5 6 7 8, 5-6 मिनटको भइसक्यो। अन्त आजलाई पनि धेरै कुरा भइसक्यो होइन, फेरि भोलि हाम्रो भेट हुने छ। त्यस्तो अब कुनै दिन त्यस्तो मिस भयो भने ठिकै छ होइन, माइन्ड नगर्नु होला, कुनै कुनै दिन त्यस्तै हुन्छ नि त। अब म डेली हालिरहेको छु, 5 मिनट 10 मिनट भए पनि तपाईँहरूसँग भेट्ने एउटा के भन्छ यसलाई, कनेक्ट एउटा हुन्छ नि, माध्यम के भन्छ इङ्ग्लिस बाल छैन होइन, भइरहेछ। भोलि हाम्रो फेरि भेट हुनेछ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरेर मसँग जोडिनु होला होइन। आजलाई ए सरी, बोल्दा बोल्दै फेरि मेरो मुख पनि यस्तो चिप्लिन्छ नि। आजलाई यति नै, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि भोलि हाम्रो भेट हुनेछ। Bye bye, see you.